नमस्कार सबैजनालाई। आज फेरि हजुरहरू समक्ष फापरको पिठोबाट बन्ने एकदमै स्वादिलो र हेल्दी रोटीको रेसिपी लिएर उपस्थित भएकी छु। यो बनाउन एकदमै सजिलो छ र खानलाई एकदमै मिठो हुन्छ। केटाकेटीहरूले पनि यो एकदमै मन पराएर खान्छन्। हामीले यो रोटीलाई चाहिँ ब्रेकफास्टको रूपमा, खाजाको रूपमा र केटाकेटीको टिफिनमा पनि हामीले पठाइदिन सक्छौँ। यो सजिलो रेसिपी बनाउनको लागि मैले 1 कप फापरको पिठो लिएँ। यो फापरको पिठो लिइसकेपछि मैले यसमा चाहिँ मसिनो गरी काटेर राखेको प्याज राखेँ। यो सँगै मैले मसिनो गरी काटेर राखेको हरियो खुर्सानी पनि लिएँ। हजुरहरूले स्वादअनुसार हरियो खुर्सानी राख्नुहोला। त्यसपछि मैले थोरै काटेर राखेको हरियो धनियाँ पनि लिएँ। यो सँगै मैले एउटा गोलभेडा पनि राखेकी छु यसमा। अब यो सँगसँगै मैले हल्का पिँधेर राखेको अदुवा र लसुनलाई पनि राखेकी छु। अब यो सँगै मैले स्वादअनुसार नुन राखेँ। नुनसँगै मैले मरिचको धुलो पनि अलिकति राखेँ र अलिकति बेसार पनि राखेँ र अलिकति जिरा र धनियाँ पनि राखेँ। यदि हजुरहरूलाई प्याज र गोलभेडा राखेको मन पर्दैन अथवा बच्चाहरूले खाँदैनन् भने यिनीहरूलाई नराख्न पनि सकिन्छ, तर अदुवा र लसुन चाहिँ राख्न नछुटाउनुहोला। मैले एकछिन चाहिँ यो मसलाहरू र भेजिटेबललाई ड्राई नै मिक्स गरेकी छु। एकछिन मिक्स गरिसकेपछि मैले थोरथोरै पानी राख्दै यो पिठोलाई चाहिँ एउटा राम्रो स्मुथ ब्याटर बनाउँछु। हामीले एकैचोटि धेरै पानी राख्न हुँदैन, थोरथोरै पानी राख्दै चलाउँदै यसलाई मिक्स गर्नुपर्छ। र यो हाम्रो डोलाई चाहिँ धेरै पातलो र धेरै बाक्लो पनि बनाउनु हुन्न। यसलाई चलाउँदै चलाउँदै मिक्स गर्दै यसको डल्लाहरू मार्दै, डल्लाहरू चाहिँ हामीले यसमा बस्न दिन हुँदैन। र एकछिन चलाएर मैले यतिको सम्मको स्मुथ ब्याटर बनाएकी छु। अब यसरी डाडुले हाल्दाखेरि राम्रोसँग झर्ने लरर परेको यो पिठो बन्छ। यतिको बनिसके पछाडि अब हामी यसलाई 10-15 मिनटको लागि रेस्टको लागि छोडिदिन्छौँ। यसले मसलाहरू राम्रोसँग यो पिठोमा लाग्न मद्दत गर्छ। अब यतिको भइसके पछाडि अब हामी यता प्यान बसाल्छौँ र यसमा थोरै घिउ राख्छौँ। हजुरहरूलाई घिउ मन पर्दैन भने तेल राख्न पनि सकिन्छ। अब घिउ राखेर तातिसके पछाडि मैले एक एक डाडु गरेर यो रोटी हालेकी छु। हजुरहरूलाई अलि बाक्लो मनपर्छ भने 2 डाडुसम्म पनि राख्न सकिन्छ। पिठो बाक्लो छ भने अलि धेरै बेर छोप्नुपर्छ, नत्र भने 1-1.5 मिनट एक साइड छोप्ने र 1-1.5 मिनट अथवा 1-2 मिनट अर्को साइड छोपेर पकाइसके पछाडि यो हाम्रो एकदमै हेल्दी र टेस्टी फापरको रोटी बनेर तयार हुन्छ। अब हामीसँग भएको सबै ब्याटरबाट यसै गरी अलिअलि गर्दै पिठो राख्दै यसलाई दुवै साइड राम्रोसँग पाक्ने गरी पकाएपछि यो हाम्रो एकदमै टेस्टी फापरको रोटी बनेर तयार हुन्छ। हजुरहरूले यो फापरको रोटी डेली नै नखाए पनि हप्तामा एकचोटि चाहिँ अवश्य खानुहोला। हामीले हाम्रो खानामा अन्नहरूको भेराइटीहरू चाहिँ बढाउनुपर्छ। कहिले कोदो, कहिले फापर, कहिले मकै, कहिले गहुँ, कहिले चामल, यसरी चाहिँ पालै पालो खायो भने हाम्रो स्वास्थ्यलाई राम्रो गर्छ। त्यही भएर यसरी नै फापरको रोटी बनाएर खाने प्रयास गर्नुहोला। हजुरहरूलाई भिडियो कस्तो लाग्यो? यदि भिडियो मन पर्यो भने भिडियोलाई लाइक गरिदिनुहोला। च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरिदिनुहोला। मलाई केही सल्लाह सुझाव छन् भने कमेन्ट पनि गरिदिनुहोला र आफ्ना साथीभाइ र इष्टमित्रमा यो भिडियो सेयर पनि गरिदिनुहोला। भिडियो अन्तिमसम्म हेरिदिनु भएकोमा हजुरहरूलाई धेरै धेरै धन्यवाद।